अब म भाग 75 शेर्पाको जिन्दगी भन्ने पाठ पढ्छु है त। मैना भोलिपल्ट बिहानै उठिन्। मानबहादुर साहेब र साहेबनी पनि उठेर आँगनमा आए। बाटो हिँड्नेहरू आफ्ना आफ्ना झोला कसकास गर्दै थिए। कसैलाई माथि बेस क्याम्पसम्मै जानु थियो, कसैलाई तेङबोचेसम्म आउनु पर्ने रहेछ। कोही हिँड्न नसकेर तलै फर्किए। कति मान्छेको बिजोग थियो। माथिबाट आएर थलिनेहरू इन्तु चिन्तु देखिन्थे। गोरा साहेबहरू आफ्ना भरियाहरूलाई झोला ल्याउँदै जिम्मा दिँदै गर्थे। मानबहादुर, मैना र गोरा साहेबहरूले बिहानको खाना खान बाँकी नै थियो। गोरा साहेबहरूले सेकाएको पाउरोटी, अन्डा र आलु नै रोजेका थिए। मानबहादुरले भुटेको चना, तरकारी र चिउरा खाने सल्लाह गरे। दिउँसो कुटु कुटु खानाको लागि आज पनि दुवैजनाले मकै र चिउरा पोल्टामा राखे। साहुनीले मानबहादुर र मैनालाई घरभित्र बोलाइन्। चिउरा र तरकारी खाएर जानु है, पैसा तिर्नु पर्दैन भनिन्। माथि गोरखसेपमा धेरै होटलहरू छैनन्, त्यहाँ खाँदा खाँद हुन्छ मान्छेको। म तिमीहरूलाई फोनबाट एउटा कोठा भनिदिन्छु, आफ्नै मान्छेको होटल हो, फरक पर्दैन, पैसा चाहिँ तिर्नु। त्यहाँ कोठामै बसेपछि थोरै पैसा चाहिँ तिर्नुपर्छ। झन् त्यहाँ त केही चिजबिज पनि सस्तो छैन। अझ गोरखसेपमा त पानी पनि छैन, हिउँ पगालेर पानी बनाउनु पर्छ। त्यो होटल आजसम्म त्यसरी नै चलेको छ। पाइपबाट पानी ल्याउँदा पाइपभित्रै पानी जम्छ। सिरक डसनाका खोलहरू धुने पानी पनि हुँदैन। धोएको लुगा सुक्न पनि 3 दिन जति लाग्छ। तिमीहरूको कमाई पनि नहुने होइन। कोठाको पैसा चाहिँ दिनु है। दिदीले पठाएको मान्छे हो भन्छ, आश गर्छ। सबै चिज महँगो छ। चामल तरकारी सबै खच्चर र भरियाकै भरो। खानेकुरामा पनि कहिले कहिले त खच्चरको पसिना गनाउँछ। सगरमाथा जस्तो अग्लो हिमाल भएको ठाउँ हो। हेर्नको लागि धेरै टुरिस्टहरू आउँछन्। कति टुरिस्टहरू त सगरमाथाको टुप्पोमा पुग्नको लागि पनि आउँछन्। कहिले त चाउचाउ र बिस्कुटको भरमा बस्नुपर्छ। चाउचाउ र बिस्कुटका खोल आफैले बोकेर फिर्ता ल्याउनुपर्छ। टिनका भाँडा र खाली बोतल पनि फाल्न पाइँदैन। तिमीहरूले पनि आफ्नो फोहोर आफै बोकेर झार्नु है। धर्म पनि हो, कर्म पनि हो। सगरमाथाको टुप्पोमा पुग्ने मान्छेहरूसँग धेरै पैसा लिन्छ अरे भनेको सुनेको छु। तर तल तलको शेर्पाहरूले पनि धेरै टुरिस्ट ल्याउँछन् यतातिर। टुरिस्टहरूसँग त्यति धेरै पैसा लिएपछि त सगरमाथा बेस क्याम्पमा खानेपानीको व्यवस्था गरिदिए पनि हुन्थ्यो नि। कुनै न कुनै किसिमको उपाय त भइहाल्छ नि पानी ल्याउनको लागि। जाडोमा जमे पनि गर्मीमा त पग्लिहाल्छ नि। सगरमाथा बेस क्याम्पमा बस्ने व्यवस्था छैन, पुग्नेहरूको लागि सुविधा पनि दिएको देखिँदैन। सबै प्राइभेट काम हो। शेर्पाले मात्रै कसरी सक्छ? शेर्पाले मात्रै थाम्ने हो र सबै? फेरि यतातिर सगरमाथा बेस क्याम्पसम्म आउने मानिसहरूको पर्मिट चेक गर्ने ठाउँ पनि छैन। नाम्चेतिरै पर्मिट चेक गराएर आउँछन् अरे भनेकी सुन्छु। खै के हो के हो, नेपालीको पनि चेक गर्नुपर्ने हो। साना साना चुली चढ्नेको त भिडै हुन्छ यतातिर। कति त चोरेर बिना पर्मिट पनि चढ्छन् अरे, सुनेकी छु मैले। बिना पर्मिटका साना चुलीहरू चढ्ने थुप्रै हुन्छन्। हेर्ने कसले? वर्षै पछि कति पैसा नोक्सान हुन्छ। लोबुचेमा र माथि त अलिक धेरै होटलहरू बनाउन दिनुपर्छ। मान्छेहरू सुत्न नपाएर डाइनिङतिर सुतिरहेका हुन्छन्। बिजोक हुन्छ मान्छेको, कोठै पाइँदैन। डाइनिङमा सुत्नेहरूका लागि हामीसँग सिरक डसनाहरू पनि प्रशस्त हुँदैनन्। त्यसैले टुरिस्टहरूको सिजनको बेलामा त बिजोक नै हुन्छ यतातिर भनिन् साउनीले। उनले मानबहादुरलाई पोहोर साल आउँदै भनेकी थिइन्, ऊ त्यो हिमाल लोबुचे पिक हो। लोबुचे पनि इस्ट र वेस्ट भन्ने दुईवटा छन् अरे। लोबुचे इस्ट 6119 मिटर अग्लो र लोबुचे वेस्ट 6145 मिटर अग्लो छ अरे। लोबुचे इस्ट चाहिँ चढ्न सजिलो भएकोले धेरै मान्छेहरू चढ्न त्यतातिर जान्छन्। 1984 सालको अप्रेल 25 तारिकमा पहिलो पटक आङग्याल्जेन शेर्पा दाई टुप्पैमा पुगेका थिए अरे। हिमाल चढ्ने शेर्पाहरूको जीवन कठोर त हुन्छ नै, तैपनि शेर्पाहरू हिमाल चढ्न निकै सिपालु हुन्छन्। जन्मिँदै अग्लो ठाउँमा जन्मिन्छन्। अग्लो ठाउँमा बस्ने बानी नै परेको हुन्छ। अग्ला अग्ला पहाड र हिमालहरूमा चढ्नु उनीहरूको पेसा जस्तै हो। तालिम लिन्छन्, नजानेका कुराहरू सिक्छन्, अरूलाई पनि सिकाउँछन् अनि मान्छेलाई हिमाल चढाउँछन्। बानी नै परिसकेको हुन्छ। अग्ला अग्ला हिमालहरू चढ्न उनीहरूले थुप्रै तालिमहरू पनि लिएका हुन्छन्। कोही नेपालमै सिक्छन्, कोही दार्जिलिङ पुग्छन्, कोही पुग्छन् स्विजरल्यान्ड। पैसा पनि मनग्गै खर्च गर्छन्, अरूले खासै सक्दैनन्। शेर्पाको जिन्दगी रमाइलो पनि छ, कठोर पनि छ। उनीहरूको जिन्दगी साहसी छ। हिमाललाई देवताहरूको आत्माको पहाड मान्छन्। आफ्नो आत्मासँग हिमालको आत्मा मिसाएर झुक्छन्। हिमालसँग उनीहरूको आत्मा गाँसिएको हुन्छ। हिमालमा पाइला टेक्नु अगाडि आमा भनेर साष्टाङ्ग दण्डवत गर्छन्। उनीहरू इमान्दार र कर्मशील पनि छन्। नेपाललाई विश्वमा चिनाउन शेर्पाहरूको ठूलो योगदान छ। हिमाल, नेपाल, शेर्पा त्रिबन्धन हो। त्यसैले त हिमालको शिर चुम्छन्, नत्र कहाँ सजिलो छ र। सिपालु र सक्ने भए त जोसुकैले पनि हुत्तिए भइगयो नि। आँट हुनुपर्छ, हिम्मत चाहिन्छ, जोमोलुङमाको आशीर्वाद पनि चाहिन्छ। पहिला सगरमाथाको वैदिककालीन नाम नौबन्धन थियो, पछि जोमोलुङमा अर्थात् पहाडकी देवी भयो, पछि माउन्ट एभरेस्ट अनि सगरमाथा रह्यो। विदेशीहरू माउन्ट एभरेस्ट र शेर्पालाई बुझेपछि बल्ल नेपाल चिन्छन्। शेर्पाहरूलाई विदेशी पाहुनाहरूले आत्मीय विश्वास पनि गर्छन्। कता कता सुन्दैछु, विदेशमा त मोटर बनाउने कम्पनीको नाम नै शेर्पा राखेका छन् अरे। सहमति चाहिँ कसरी लिएको नि? लिएकै त होलान्। हिमालसँग उनीहरूको आत्मा गाँसिएको हुन्छ। पाइला टेक्नु अगाडि आमा भनेर ढोक्छन्। साउनीका सबै कुरा ध्यानले सुनेर टाउको हल्लाए। एकछिनपछि गोरा साहेबहरू पनि बिहानको खाजा खाएर बाहिर निस्के। साहेब एउटा किताबमा हिमालका फोटा हेर्दै साहेबनीलाई के के भनिरहेका थिए। सायद अघि साउनीले उनलाई भनेका जस्तै कुरा गर्दै थिए होलान्, तर मानबहादुरहरूले बुझेनन् यस्ता कुरा। दिउँसोतिर चारैजना गोरखसेप पुगे। होटेलको साउनीलाई सबैले नमस्कार गरेर भने, साहुजी, अस्तिको दिन फिरिचेबाट फोन आएको थियो तपाईँलाई। लोबुचेको साउनीले पनि भनेकी थिइन्, हाम्रो लागि तपाईँको होटेलमा दुईवटा कोठा रिजर्भ गरेका छन्। होटेलको साहुजीले उज्यालो अनुहारले स्वागत गर्दै कोठाको साँचो दिए। मानबहादुरले झोलाहरू भित्रै लगेर राखिदिए। आफ्ना झोलाहरू पनि अर्को कोठामा राखे। दिउँसोको खाना खान बाँकी नै थियो। साहुजीले चारैजनाको लागि दाल भात र तरकारी तयार गरी भान्सामा भनिदिए। एकछिनपछि भुटनमा खोर्सानी पड्काको कडा खार आयो। मैनाले चारचोटि हाच्छ्यौं गरिन्। पेटको छालै परक्क बटारियो। के गरौं के गरौं भएर बाहिर निस्केर पेटीमा बसिन्। काला पत्थरको टुप्पो हेरिन्। मानबहादुर पनि त्यहीँ आएर सोधे, ऊ त्यो हिमाल देखिस्? त्यो पुमोरी हो, गाह्रो छ त्यहाँ पुग्न। हेरेरै चित्त बुझा यहाँबाट। हाम्रो पहुँचको कुरा होइन त्यो। धन सम्पत्ति हुनेको पनि केही चल्दैन। गुलामी, चाप्लुसी र घुसले पनि उपाय चल्दैन त्यहाँ पुग्न। भित्र भात पाकेछ। भान्सा कोठाबाट खाना आउने निम्ता आयो। चारैजना जराक उठेर डाइनिङ हलतिर गए। दाल भात खाइसकेपछि गोरा साहेबले भने, भात नो गुड, स्मेलिङ। हुन त हो, अर्कै बास्ना थियो। मैनाले भनिन्, बेलुका भात नखाने है, मलाई बास्ना मन परेन। हकुवा गनाएको रहेछ। हकुवा पनि नमिठो हकुवा, कताको चामल हो कोनी, धान त पुरै पानीमा डुबाएको हकुवा जस्तो। अनि मानबहादुरले भने, चुप लाग, साह्रो नबोल, सुन्छन्। अरूले सुने भने कसैले खाँदैनन्। के को हकुवा हुनु नि, मलाई त पसिना गनाए जस्तो लाग्यो। खच्चरले बोकेको चामल थियो होला नाम्चेबाट, खच्चरको पसिनाले चामलको बोरा पनि भिज्यो होला, चामलमै सुक्यो, त्यही गनाएको जस्तो लाग्यो। खाइ त सकियो, अब के कुरा, बेलुका चाउचाउ खाने हुन्छ। चारैजनाले निधारमा हातको ओझेल बनाएर काला पत्थरको टुप्पोतिर हेरे। ठाडा उकालो थियो, बग्रेल्ती मसिना ढुङ्गा भएको बाटो। साह्रै नै लाछे भएर पनि टुप्पामा पुगिँदैन। इन्द्रजालै सिकेको भए पनि केही उपाय हुँदैन। नजराना चढाएर बोकिएर त टुप्पोसम्म के पुग्नु? त्यसरी पुगेर नक्कली नाम राख्ने सोख पनि छैन। सुन्नेले पनि डराएर पुगिनछे भन्लान् भनिन् मैनाले। पछि झर्दा त झनै मुस्किल होला। काला पत्थर पुग्न मैना र साहेबनीलाई त्यति सजिलो थिएन। तैपनि मैनाले हिम्मत कसेर काला पत्थर पुगेरै छाड्ने अठोट गरिन्। केही बेरपछि फेरि मैनाको पेट दुख्न थाल्यो। नाइटो मुनि कटक्क काट्यो। त्यही गनाको भातले होला भन्ठानिन्। वैद्यले दिएको औषधि थोरै चाटिन्। पटुकाले पेटलाई अलिक माथि तानेर लपेटिन्। चिसो हावाको रनको सुइरोले पुरपुरामा रोपे जस्तो गाडिन्थ्यो। कुनै कुनै बेला त निधार चटक्क फुट्ला जस्तो हुन्थ्यो। मैनाले तुरुन्तै फिरिचेमा साउनीले दिएको मखमलको ओढ्ने टाउकोमा लपेटिन्। छोमरोङको साउनीले दिएको लामा बाउले चोली यता पनि काम लाग्यो। त्यो पनि लगाइन्। पोल्टामा थोरै मकै र भटमास राखिन्। मानबहादुरलाई पनि थोरै चिउरा र भटमास गोजीमा हालिदिन्। त्यसपछि चारैजना काला पत्थरतिर उकालो लागे। काला पत्थरको साहसिक यात्रा बिस्तारै बिस्तारै सुरु भयो। साहेब र मानबहादुरलाई पनि काला पत्थरको टुप्पोसम्म पुग्ने गाह्रो परेन, तर मैना र साहेबनीले बिचैबाट माथिसम्म जाने आँट गरेनन्। सगरमाथा बेस क्याम्प भन्दा काला पत्थर माथि छ, पुग्न पनि मन छ। साहेबनीले मैनासँग तलै फर्किने प्रस्ताव गरिन्, तर मैनाले बस्दै बस्दै बिस्तारै पुग्ने नै इसारा गरिन्। दुवैजना बिस्तारै बिस्तारै उकालो लागे। केही समयपछि चारैजना काला पत्थर डाँडामा जम्मा भए। मानबहादुरले साहेब साहेबनीलाई एकछिन बस्न कालो ढुङ्गा देखाए। उनीहरू पनि थ्याच्च त्यहीँ बसे। साहेबले खुइया गरे। गोजीबाट सानो रुमाल निकाले। निधारबाट तरर चुहिएका पसिना रुमालले बिस्तारै किनार लगाए। साहेबनीले त्यही रुमाल तानिन्। निधारको वरिपरि टिनिक्क कसिन्। देख्नेलाई भने उनको टाउको चर्केको भान पर्थ्यो, तर कसैले सोधेनन्। दुवैजनाले लामो सास फू गरेर फाले। साहेबले त्यो साङ्ग्रिलामा रुमल्लिएको उत्तेजना थाम्न सकेनन्। साहेबनीतिर फर्केर मुस्कुराए। उनले पनि उत्तेजनामै लामो चोसो पसारिन्। साहेब थामिएनन्। झ्याम्मै मुखमा चुप्पा दिए। सगरमाथाको टुप्पोले पनि देख्यो। अनि दुवै हात फैलाएर ठिङ्ग उभिए। छाती सगरमाथा बेस क्याम्पतिर फर्कियो। मुख बरर बरबराउन थाले। Oh my God, magnificent hidden Shangri-La. Jenny, we are lucky. Once in a lifetime if we were not here, Jenny. मानबहादुरले त्यही बेलामा भने, मैना सुनिस् त, यिनले पनि चित खाए। त्यो पारी देखेर रमाउनु रमाए। यिनीहरूको देशमा पनि राम्रो ठाउँ त होला नि, तर यस्तै राम्रो त के होला र? यो त धरतीको स्वर्ग हो। कति त आउनै नसक्ने ठाउँ हो। हामीलाई त भाग्यले दिएको हो। त पनि बिरामी भइनस्? मेरो पनि भारी हल्का नै थियो। यति सुन्दर ठाउँमा आइपुग्यौं। अन्त त कतै यस्तो छैन। मैले त कल्पना पनि गरेको थिइनँ। यति सुन्दर भएर पनि कति लुक्न सकेको। त सोच त, हामी कहाँबाट यहाँ आइपुग्यौं? त भन्न, यहाँसम्म त किन आएकी? न भारी बोकिस, यत्रो डालो जत्रो पेट बोकेर यहाँसम्म आइपुग्ने कारण के थियो? तैँले औषधि चपाउँदै यहाँ आउन मरिमेट्नु पर्थ्यो र मर्न के बेर लाग्थ्यो? अर्कै साल पर्खेको भए पनि हुन्थ्यो। 9 महिनापछि आएर बच्चा यहीँ कोरलेकी भए पनि हुन्थ्यो। के भन्थ्यो होला मान्छेले? राम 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 राम। कल्पना गर त। तै पनि हेर्न, मान्छे ओहिरिएका। हेर्नलाई मान्छे मरिमेट्छन्, संसारका मान्छेले सगरमाथाको कल्पना गर्छन्। एकचोटि पुग्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, काखमा लिएर सगरमाथालाई खेलाउन पाए हुन्थ्यो। कति त यहीँ मर्छन्, स्वर्गै पुगेको आभास लिन्छन्। कति शान्त छ। आहा, मैनाले भनिन्, हो त मानबहादुर, मैले पनि यति राम्रो होला भनेर सोचेकी थिइनँ नि। हामी मुस्ताङ पनि पुग्यौं, त्यहाँ अर्कै राम्रो छ। मान्छे त्यहाँ जान पनि मरिमेट्छन्। बाटोमा मान्छेको लर्को हुन्छ, तिमीले देखेकै छौ। अन्नपूर्ण बेस क्याम्प पनि पुग्यौं, त्यहाँ पुग्न पनि मान्छे मरिमेट्छन्। त्यो पनि रमाइलै छ। पुग्नेले स्वर्गै हो भन्छन्। हामी पनि जहाँ पुग्छौं त्यसलाई नै स्वर्ग भन्छौं। हाम्रो देश अचम्मको छ, जहाँ पुग्यो त्यही आनन्दमा डुबिन्छ। यो त पृथ्वीको स्वर्ग हो। जुन र तारामा पनि यस्तो सुन्दरता छैन होला। मानबहादुरले भने, हिमालका टुप्पा कति सुरिला छन् हेर त, हेर्न फेद थ्याच्च बसेको छ। ऊ माथि हेर त सगरमाथाको टुप्पो, आमामामामा कति अग्लो हो। राम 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 राम, एकचोटि चट्ट पुग्न पाए पनि हुन्थ्यो। कति सेतो हो हिउँ पनि, सरफले मिचेर पखाले जस्तो। मान्छे पल्याक पुलुक हिँडेको देखिँदैछ। हेर त, राता निला सेता पाल टाँगेर मान्छे बसेका छन्। उनीहरूलाई कति बेला माथि टुप्पोमा पुगौँला भन्ने लागिरहेछ। मरिमेटेका छन्, सुइकिन बेर लाग्दैन। कति नडराएको हुन् मान्छे, इच्छा पनि कत्रो डरलाग्दो हो। मैना, त्यहाँ पुग्न मान्छे लाखौं खर्च गर्छन्। पैसा र जीवनको परवाह हुँदैन। त्यो ठाउँमा जसरी भए पनि मान्छे पुग्नुपर्छ। पुगेपछि जोसुकै होस् मतलब राख्दैनन्। मान्छेको सोचाइ नै फेरिन्छ। त पनि भाग्यमानी आइमाई होस्, यस्तो विचित्रको ठाउँमा आएर बसेकी छस्। यति माथिको पत्थरमा यहीँबाट स्वर्ग हेर्दैछस्। यो ठाउँ धेरैको कल्पना मात्र बन्छ। म त तेरो आँटसँग चकित परेको छु मैना। छिसिक्क केही भयो भने त गर्वको कुरा छ नि यो त। बरु पेटभित्रकोले पनि देखे हुन्थ्यो नि। भाग्यमानी रहेछ, फ्यासै यही निस्किदिए पनि हुन्थ्यो जस्तो लाग्छ। के गर्नु, सोचेर मात्रै नहुने, बरु डोको खोजेर बोकेर दुइटैले झार्थे। यहीँ जन्म दिए पनि कति भाग्यमानी हुँदा हुन्। नाम पनि अचम्मको राखिदिन्थे, सोचे जस्तै। छोरा जन्मे हिमाल, छोरी जन्मे ऊ पारीको पुमरी, तिनै पारीका हिमाल। मान्छेले सुन्दा पनि अचम्म मान्थे होलान्। बच्चै जन्माउन आकी रहेछ भन्थे होलान्। मानबहादुर, कस्तो अद्भुत किसिमको इच्छा हो तिम्रो। इच्छा लागेर मात्र भएन, वेदना त डरलाग्दै हुन्थ्यो होलान्। यिनै साहेबनीले गर्थिन् जे गर्नु, न अस्पताल न औषधि यहाँ। यो आनन्दमा पाउन पाए त केही चाहिँदैन थियो होला। हिमाल हेर्दै निकालिदिन्थे, के नापिन्थ्यो। हदै भए दुखेर एकछिन चिच्याउँथे होला। अलिअलि घाउ बने 2-4 दिनमा खाटा बसिहाल्थ्यो। महिना पुगेको भए त के के हुन्थ्यो हुन्थ्यो। साहेबनीको कानमा खुट्टा चढाइदिन्थे। साहेबनीले तल हात थाप्थिन् होला। टाउको निस्केपछि त तानेरै निकाल्थिन्। यताका शेर्पेनी दिदीहरू पनि पाउँछन् त, मानबहादुरले भने। मैना, बिर्सी अब, धेरै कल्पना नगर, नहुने कुराको कल्पना नगर्नु। उतै जन्माउलिस। यिनका भन्दा सुणिनीका हात बसेका हुन्छन्। ऊ तल हेर त, सबै ओह्रालो लागे। उस्तै परे त्यो धरती छुन ती पनि त्यही जान्छन्। यहाँसम्म आएका मान्छे हुन्, त्यो ठाउँ नछोई के फर्किन्थे। फोटो खिच्लान्, घरका मान्छेलाई देखाउन लानु पर्यो नि फोटो। अब हामी पनि झर्नुपर्छ। काला पत्थरको यो कालो ढुङ्गालाई चाहिँ बाँचुन्जेली नबिर्सनु है, सधैँ सम्झना दिन्छ यसले। मानव बस्तीविहीन छ यो साङ्ग्रिला। यो साङ्ग्रिलाभित्र सबैजना एकछिन हराए। यो भूमि पृथ्वीको स्वर्ग हो। धरती माताले यो स्वर्ग नेपालमै छोडिन्। यो प्रकृतिले नेपाललाई नै दिएको उपहार हो। त्यसो त यस्ता अनगिन्ती प्राकृतिक उपहार छन्। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु, अन्नपूर्ण, जो प्रकृतिले नेपाललाई नै दिइन्। कोशी, कर्णाली, गण्डकी, नारायणी, भेरी, महाकाली प्रकृतिले नै यतै छोडिन्। धन्य छ माता तिमीलाई। धेरै मान्छेलाई सुन्दर प्रकृति हेर्ने सपना जाग्यो अनि प्रकृतिका उपहारहरूको सम्झना धमाधम हातैले बनाउन थाले। पिरामिड बने, महल बने, ताल तलैया बने, पर्खाल लगाए, समुद्रमाथि जहाज तैरिन्छन्, बगिरहन्छन्, हावामा उड्छन्। साङ्ग्रिलाको खोजी अझै जारी छ, तर भेटिन्न खोजेको जस्तो जस्तो यहाँ छ, मैनाले सोचिन्। चित्रे जस्तै बाक्लो गाउँ काला पत्थरमा पनि हुनुपर्थ्यो। भइदिएको भए त मगरहरूको धुइरो लाग्थ्यो होला यता। घरका कुना कुनामा जाँडका घ्याम्पाहरू कठाङ्ग्रिन्थे होला। घरका छानाहरूमा चाँदीको रोगन लाग्थ्यो होला। सगरमाथाको टुप्पो र फेद नहल्लिकन उभिए जस्ता देखिन्थे, बडेमाको खाँबो गाडे जस्तो। तर गाडीको खाँबोलाई हल्लाए जस्तो यो कहाँ हल्लिन्छ र? हल्लाउने तागत भएको छोरा कुन आमाले जन्माकी होलिन् र? संसारका मान्छे एकैचोटि आएर हल्लाए पनि हल्लिँदैन यो। यो त धरतीको शिर हो। मेरो देशले धरतीको शिर उचालेको छ। मेरो मुटु हो। धड्कन अविरल ढकढकाई छ। जहाँ पुगे पनि मन अडिँदैन। तुरुन्तै फर्किन्छ मन यतैतिर, तुरुन्तै फर्किन मन लाग्छ। त्यसैले त भन्छन् यो भगवानले नै उपहार दिएको स्वर्ग भूमि हो। तैपनि हिमालको बारेमा यही जन्मेका मान्छेलाई थाहा छैन। 6000 मिटर माथिका हिमाल नेपालमा कति छन् कति? उत्तर लेख्न किताब पल्टाउनु पर्छ। 7000 मिटर माथिका कति छन् कति? किताबै पल्टाउनु पर्छ। स्कुलमा पनि सिकाउनु पर्यो हिमालको महत्व कति छ भनेर। हिमालका फेदमा पुग्ने बाटो बनाउनु पर्यो। रेल र मोटर मात्रै पुर्याएर मान्छे खुसी हुँदैनन्। हिँडेरै पुग्ने बाटो चाहिन्छ।
पुर्खाले बनाएका कुवा, ढुङ्गेधारा, पाटी पौवा मास्न पाइँदैन। गोरेटा बाटा मास्न पाइँदैन। बरपिपलका चौतारा र देउरारीहरू पनि जस्ताको तस्तै हुनुपर्छ। अब भन्नै पर्छ, अब मुख फोर्नै पर्छ। मासेको गोरेटो बाटो फेरि कसले बनाइदिने? मासेका पाटी पौवा कसले बनाउने? बरपिपलका चौतारा कसले बनाउने? कुवा ढुङ्गेधारा कसले बनाउने? नत्र पर्यटनले अब विद्रोह गर्छ। यो पाठ मैले यहीँ सकेँ। अब भाग 77को सगरमाथा बेस क्याम्प भन्ने पाठ पढ्छु।